नेपालमा रोयल इनफिल्डको राइडिङ कल्चर अहिले निकै ठुलो हुँदै गएको छ। विशेष गरेर काठमाडौँ, पोखरा, मुस्ताङ, मनाङ, सोलुखुम्बु र अप्पर मुस्ताङ रुटहरूमा बुलेट र हिमालयन राइड धेरै फेमस छ।
अब मन्थली हिसाबमा गर्दै आइरहेको छ हरेक सोरुमबाट छौँ र सेफ्टी राइडिङहरू सबै कुराहरू अप्नाएर हामी राइड सञ्चालन गरिरहेको छौँ। मैले धेरै नयाँ राइडर्सहरू देखेँ, एकदम खुसी लागिराखेको छ। Welcome to our यो शिवपुरी राइड।
आज royal इनफिल्डको राइडमा जाँदैछु।
Thank
मैले चाहिँ भिडियोहरूमा देखिरहेको हुन्थेँ, तर this is my first time अनि I'm very excited.
Every year mango ride पनि अर्गनाइज गर्छौँ, नेपालको अर्ग्यानिक म्याङ्गोहरू प्रमोट गर्नको लागि।
मैले चाहिँ सिन्स 2008-9देखि राइड गर्दैछु। त्यो बाहेकको म चाहिँ स्टन्ट पनि गर्छु। अनि
भनौँ बुलेट बाइक भन्छ नि, पहिला मैले 11 वर्ष अगाडि नै मैले लिनु खोजेको थियो।
you. नमस्ते, म Dipesh Shrestha, Assistant General Manager of Royal Enfield car. अनि आजको यस शिवपुरी राइड चाहिँ हाम्रो टेकु सोरुमदेखि शिवपुरीसम्म हुँदैछ, जहाँ चाहिँ हामीले एउटा राम्रो खालको राइड रुट प्लान गरेको छौँ। हामी चाहिँ अब यहाँदेखि त्रिपुरेश्वर हुँदै जम्बल हुँदै महाराजगञ्ज अनि त्यसपछि बुढानीलकण्ठ हुँदै शिवपुरीसम्मको राइड हुन्छ। बाटो एकदम रमाइलो किसिमको छ। यो चाहिँ राइड हामीले रेगुलरली अब मन्थली हिसाबमा गर्दै आइरहेको छौँ हरेक सोरुमबाट। यसपालिको यो राइडमा चाहिँ मोर देन 50 राइडर्सहरू अलरेडी रजिस्ट्रेसन भइसक्नु भएको छ र अझै राइडहरू आउने क्रम छ। रमाइलो किसिमले राइड गर्छौँ र सेफ्टी राइडिङहरू सबै कुराहरू अप्नाएर हामी राइड सञ्चालन गरिरहेको छौँ। र आजको राइडमा चाहिँ एकदम मैले धेरै नयाँ राइडर्सहरू देखेँ, एकदम खुसी लागिराखेको छ। सो सबैजनालाई welcome to our यो शिवपुरी राइड। Thank you.
जिक्र शेर्पा, जन्म चाहिँ सोलुखुम्बु लिकुपिके 1, हाल चाहिँ यहाँ बौद्ध बस्छु। यो रोयल इनफिल्ड भनौँ बुलेट बाइक भन्छ नि, पहिला मैले 11 वर्ष अगाडि नै मैले लिनु खोजेको थियो। त्यतिखेर काठमाडौँमा यस्तो बुलेट सोरुम त्यति थिएन कि, बालाजुमा एउटा थियो। अनि त्यहाँ हेर्नु गएको, त्यहाँ पनि सोरुममा बाइक नै थिएन। तपाईँलाई चाहिन्छ भने एडभान्स दिइराख्नु, अनि 3 महिना जस्तो पछि आउँछ भन्नुभयो। त्यहाँबाट मलाई त बाइक चाहिहालेको, अनि मैले नै हिरोमा गएर लिएँ। त्यहाँ अस्ति खासमा क्लासिक लिनु गएको थियो। क्लासिक लिनुको लागि मैले ठ्याक्कै वैशाख 2 गते आउँछु भनेर बहिनी पनि गराएको थियो। त्यो क्लासिक बाइक जुन रातो मलाई मनपर्ने फेरि अर्को लग्दैछ कि, लग्दैछ फेरि अरू लानु पऱ्यो। त्यहाँबाट म अरू लिन आएन। अनि ठ्याक्कै त्यही 2 गते चाहिँ फेरि यही छ नि गोवन, यसको रिलिज भइरहेछ त्यहाँ। अनि त्यही दिन यसो हेरेँ, मन पऱ्यो, अनि 6 गते आएर यही लिएँ।
मेरो नाम चाहिँ रचना आचार्य। अनि म चाहिँ अब रोयल इनफिल्ड राइडहरू हाम्रो धेरै गइराखेको हुन्छु। मैले बाइक चलाउन थालेको झन्डै 18-19 वर्षै भइसक्यो होला। अनि हामीले रिसेन्टली नेपाल राइडर्स मिट, नेपालको सबसे ठुलो बिगेस्ट इभेन्ट पनि हामीले होस्ट गरेको थियौँ। सो अब अपकमिङ हाम्रो म्याङ्गो राइड पनि आउँदैछ। हामी चाहिँ the Himalayan motorcycle experience थेम क्लबबाट हो म चाहिँ। सो हामीले चाहिँ एभ्री इयर म्याङ्गो राइड पनि अर्गनाइज गर्छौँ, सो नेपालको अर्ग्यानिक म्याङ्गोहरू प्रमोट गर्नको लागि। त्यो कारणले अब हाम्रो असारमा चाहिँ म्याङ्गो राइड पनि हुँदैछ। सो म नेपालको लगभग तपाईँको 65 डिस्ट्रिक्टहरू घुमिसकेँ बाइकमै, पूर्वको मेचीदेखि पश्चिम महाकाली र तपाईँको दार्चुलासम्म नै पुगिसकेँ होइन। सो अब बाइक चाहिँ टुर गर्नलाई रोयल इनफिल्डै रमाइलो छ।
Hello everyone, this is Ayushma Chhetri here. So म चाहिँ आज रोयल इनफिल्डको राइडमा जाँदैछु। मैले चाहिँ भिडियोहरूमा देखिरहेको हुन्थेँ, तर this is my first time अनि I'm very excited. Thank you.
नमस्ते, म चाहिँ अशोक महर्जन है। मैले चाहिँ सिन्स 2008-9देखि राइड गर्दैछु। अनि बिङ लाइक अ के भन्छ एडभेन्चर टुरर राइडर, त्यो बाहेकको म चाहिँ स्टन्ट पनि गर्छु। अनि तपाईँको रोयल इनफिल्डसँग चाहिँ मैले तपाईँको फर्स्ट हिमालयन आएदेखि म जोडिरहेको छु। अनि यो यस्तो अर्गनाइज राइडहरूमा चाहिँ म जहिले पनि गइरहेको हुन्छु। They have like so much of fun प्लान्सहरू भइरहेको हुन्छ। अनि प्लस भनौँ न, यो बाहेकको तपाईँको उनीहरूको लङ लङ राइड्सहरू जस्तै बन्दीपुर राइडदेखि लिएर अरू यो मनाङहरूको राइडहरूमा चाहिँ धेरै कुरा वेल अर्गनाइज गरेर उहाँहरूले लगिराख्नु भएको हुन्छ होइन। सो बेसिकली त्यही कारणले पनि मैले रोयल इनफिल्ड अर हिमालयन चुज गरेर आउँछु।
हामी राइडको ब्रिफ गर्न गइरहेको छौँ। एकदम ध्यान ध्यान सुन्नु होला है, नत्र छुट्टिन सक्छ।
गुड मर्निङ एन्ड नमस्ते हाम्रो सबैजना रोयल इनफिल्डको राइडर्सहरूलाई। आज आउनुभएको सबैजना राइडर्सहरूलाई हाम्रो रोयल इनफिल्डको तर्फबाट धेरै धेरै धन्यवाद। सबैजना एकदम टाइममा आइदिनु भयो, कोही त धेरै चाँडो चाँडो पनि आउनु भएको थियो है। जति कुर्नुभयो त्यसको लागि चाहिँ we are extremely sorry है, धेरै बेर कुर्नु पऱ्यो। आज अलिकति अहिले सवारी हुँदैछ, त्यही भएर एकैछिन कुर्नुपर्ने भयो होइन। आज चाहिँ हाम्रो टेकुबाट शिवपुरीसम्म हुन गइरहेको राइडमा चाहिँ थोरै ब्रिफिङ गरिदिन्छु हजुरहरूलाई होइन, सो that हजुरहरूलाई पनि केही अलिकति नलेज होस् भनेर। आज चाहिँ हामी टेकुबाट शिवपुरीसम्म चाहिँ वान लाइन राइडिङ भएर जान्छौँ यहाँबाट। हाम्रो रुटको चाहिँ अहिले सानो ब्रिफिङ चाहिँ हाम्रो दिपेश सरले गरिदिनुहुन्छ। आज आउनुभएकोमा चाहिँ हजुर सबैलाई एकदम धेरै धेरै धन्यवाद। र हाम्रो राइडिङ यो जुन हामीले हाम्रो त्यो जुन फर्म हुन्छ नि, त्यसमा पनि हामीले लेखिरहेको छौँ क्या राइडिङ गियर्सहरू कति इम्पोर्टेन्ट छ मेन त राइडरहरूलाई भनेर हाम्रो होइन। त्यसमा हाम्रो अप टु 40%सम्म पनि डिस्काउन्ट छ क्या अहिले राइडिङ ज्याकेटहरू जुनैसुकै राइडिङको सामान लिएर जानुभयो भने त्यसमा अप टु 40%सम्म पनि डिस्काउन्ट छ हजुर सबै रोयल इनफिल्डको राइडर्सहरूलाई। मैले पहिला पनि यो ब्रिफिङ गरेको थिएँ हजुरलाई राइडमा होइन। राइडिङ गियर्स चाहिँ एकदम धेरै धेरै इम्पोर्टेन्ट छ, मेबी सरहरूलाई त थाहा नै छ होइन। हजुरहरू पनि जति नयाँ राइडर हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ प्लिज प्लिज राइडिङ गियरहरू लगाइदिनु होला, चाहे सर्ट राइड होस् चाहे लङ राइड होस्, त्यो चाहिँ हजुरहरूकै सेफ्टीको लागि हो, हाम्रो लागि भन्दा पनि हजुरको होइन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ हजुरहरूलाई पनि। त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने हाम्रो तिनवटा आउटलेट छ, त्यहाँबाट जहाँसुकैबाट लिँदा पनि हुन्छ र यहाँ पनि अहिले हामीसँग अभाइलेबल छ राइडिङ ज्याकेटहरू। र आज थोरै अब ट्राफिक रुल्स रेगुलेसनको बारेमा चाहिँ हाम्रो थोरै दिपेश सरले एक्सप्लेन गरिदिनुहुन्छ हजुर।
जय बुलेट।
जय बुलेट।
हाम्रो
रिजोर्ट, रोयल भिल्ला रिजोर्ट। रिजोर्टतिर जाँदैछ। यो रिजोर्ट।
सानो गेमको तयारी हुँदैछ। उहाँले एउटा सानो गेम खेलाउनुहुन्छ, त्यसपछि हामी लन्च खाएर फेरि फर्किन्छौँ।
ल सबैजना खेल्न सक्नुहुनेछ होइन, तपाईँ जो जो हुन्छ सबैजना इन्ट्रेस्टेड, सबैजना खेल्न सक्नुहुनेछ है त। बाइकको वरिपरि घुम्नु पर्यो। ब्याक आउन मिल्दैन, ब्याक आउन मिल्दैन, चढ्न पायो ल। फेरि फेरि ए त्यसरी पाउँदैन रतन, त्यसरी क्रस हान्नु पर्यो, घुम्नुपर्छ है। घुम्नु घुम्नु घुम्नु, आउट भएको छैन, घुम्नु है, घुमेर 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 घुम्नु घुम्नु, घुम्यो हुन्थ्यो नि। को चाहिँ के भयो, के भन्नु त? राइटबाट चढ्ने हो अहिले। को चढेको तपाईँ आफैले डिसाइड गरिदिनु है। को ल भन्नु त, भोट कसलाई? उहाँ हो, ठिक हो। ल एउटा भोट को ल भन्नु, को उहाँ हो, ठिक छ, ठिक छ। हामी ल तपाईँको उहाँको गिफ्ट चाहिँ उहाँले सोरुममा त कलेक्ट गर्नुपर्ने हुनेछ है त, हाम्रो रोयल इनफिल्ड सोरुम टेकुबाट।
तपाईँको नाम?
योग्य महर्जन।
यज्ञ महर्जन। कहाँबाट आउनुभयो?
किर्तिपुर।
किर्तिपुरबाट। ए, राइडमा आउनुभयो है?
हजुर।
ए, यो कतिौँ पटक हो तपाईँको?
यो चौथो।
चौथो।
हजुर।
योभन्दा पहिला कहाँ कहाँ जानुभयो?
यो मलाई अहिले याद भएको चाहिँ लाखुरी भन्ज्याङ, नगरकोट, अहिले यो शिवपुरी।
ए, रमाइलो छ है राइड?
ठिकै छ।
नमस्ते।
अब हामी साइक्लिङ जानेहरू है, डाँडाकाँडा चढेको बानी, बाइकमा आउँदाखेरि कस्तो कस्तो क्या।
ए, साइक्लिङ रमाइलो कि बाइक राइड रमाइलो?
मलाई त साइकलै रमाइलो
है। साइकल।
फेरि पनि ठिकै छ, अब यो बाइकबाट आउँदाखेरि।
ए।